नमस्ते। नेपाल कति सुन्दर देश है, हिमाल, पहाड, हरियाली। तर यो सुन्दरता पछाडि खै केही गम्भीर वातावरणीय समस्याहरू पनि छन्।
हो नि, समस्याहरू नभएका कहाँ हुन् र?
आज हामी यस्तै विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हाम्रो आधार चाहिँ QIS.pdf भन्ने एउटा सामग्री हो। यसले QGIS, मतलब एउटा खुला स्रोत GIS सफ्टवेयरबारे बताउँछ।
QGIS निकै उपयोगी सफ्टवेयर हो यो।
हो, र हाम्रो चासो चाहिँ के हो भने यो QGISले नेपालको वन विनाश, प्रदूषण अनि यो जलवायु परिवर्तन जस्ता जटिल कुराहरूलाई नक्सामा देखाएर बुझ्न कसरी सघाउँछ त?
एकदमै, किनभने तथ्याङ्क मात्र हेर्दा त त्यो कहाँनिर कस्तो असर परिरहेछ भन्ने ठ्याक्कै थाहा पाउन गाह्रो हुन्छ। तर नक्सामा देखेपछि छर्लङ्ग हुन्छ।
हो त नि। जस्तै स्रोतले भन्छ वन विनाश र भूक्षय ठूलो चुनौती हो रे। कारण त अब जनसङ्ख्या वृद्धि, दाउराको खपत, खेतीपाती विस्तार, यी त छँदैछन्।
हजुर।
तर त्यो स्रोतमा एउटा कुरा के छ भने QGISबाट बनेको नक्साले पहाडमा नयाँ गाउँले बाटो बनेको ठाउँको 500 मिटर वरपर पहिरोको जोखिम 30%ले बढेको देखायो रे। त्यो त डरलाग्दो कुरा हो नि।
हो नि, निकै गम्भीर तथ्य हो त्यो। यस्तो विश्लेषणले कहाँ ध्यान केन्द्रित गर्ने भन्ने कुरा औँल्याउँछ क्या। अनि अर्को समस्या वायु र जल प्रदूषण।
खास गरी काठमाडौँमा त झन बढी छ है।
हो, काठमाडौँ उपत्यका जस्ता सहरमा त यो विकराल नै छ। गाडी, उद्योग, फोहोर, ढल सब यसका स्रोत हुन्। स्रोतमा PM2.5 कणहरूको कुरा पनि छ।
ए, त्यो मसिना धुलोका कण।
हो, एकदमै मसिना, 3.5 माइक्रोमिटर भन्दा साना, सास फेर्दा सिधै फोक्सोमा पुग्ने खालका, स्वास्थ्यलाई नराम्रो असर पार्छन्।
अनि जलवायु परिवर्तन नि? भनिन्छ नि नेपालले कार्बन त खासै फाल्दैन, तर असर चाहिँ धेरै भोग्नुपर्छ रे।
हो त नि, हामी असाध्यै जोखिममा छौँ। बाढी, पहिरो अनि त्यो हिमताल फुट्ने जिलफ खतरा, यी सब बढिरहेका छन्।
यसको असर त पक्कै जैविक विविधतामा पनि परेको होला।
छ्यास्स परिरहेको छ नि। त्यो स्रोतमा QGISबाट बनेको भू उपयोग परिवर्तनको नक्साले देखाउँछ क्या, कसरी जंगल, घाँसे मैदान खुम्चिँदै जाँदा वन्यजन्तुको वासस्थान टुक्रिरहेको छ। वासस्थान विनाश, चोरी शिकार, जडीबुटीको अव्यवस्थित सङ्कलनले गर्दा कति प्रजाति त लोप हुने खतरामा छन्।
यी यति धेरै जटिल समस्याहरू केलाउन यो QGIS भन्ने प्रविधि चाहिँ कसरी काम लाग्छ त? के गर्छ यसले खासमा?
यस्तो हो नि, QGIS एउटा शक्तिशाली सफ्टवेयर हो अनि सबैभन्दा राम्रो कुरा यो सित्तैमा पाइन्छ, खुला स्रोत हो।
ए, सित्तैमा?
हो। यसले के गर्छ भने विभिन्न ठाउँबाट ल्याएको डाटाहरू, जस्तै कहाँ वन छ, कहाँ बस्ती, कहाँ प्रदूषण बढी छ भन्ने जानकारीलाई डिजिटल नक्साको पत्र पत्र बनाएर एकै ठाउँमा राख्छ अनि त्यसलाई हेर्न र विश्लेषण गर्न दिन्छ।
ए, मतलब डाटाहरूलाई नक्सामा उतारेर कथा जस्तो बनाउने।
हो, ठ्याक्कै त्यही हो। तथ्याङ्कलाई कथा भन्ने नक्सामा बदल्ने औजार।
गजब रहेछ। त्यसो भए यो QGIS प्रयोग गरेर नक्सा बनाउने काम चाहिँ कसरी हुन्छ? के के गर्नुपर्छ?
सुरुमा आधारभूत नक्साहरू चाहिन्छ। देशको, जिल्लाको सिमाना, नदीनाला, सडकहरू अनि जमिनको उचाइ देखाउने डेटा, जसलाई DEM भन्छौँ।
DEM।
हो, डिजिटल इलेभेसन मोडल। यसले कहाँ अग्लो, कहाँ होचो छ भनेर देखाउँछ, नक्सालाई अलि 3D जस्तो बनाउँछ। यो डाटा नापी विभाग, ओपन स्ट्रिट म्याप जस्ता ठाउँबाट पाउन सकिन्छ।
ए, त्यो त भयो बेस म्याप जस्तो। अनि वातावरणीय डाटाहरू चाहिँ, जस्तै वन फडानी भयो कि भएन, प्रदूषण कति छ, त्यो कसरी थाहा पाउने?
त्यसका लागि त स्याटेलाइटका तस्बिरहरू छन् नि, जस्तै ल्यान्डस्याट, सेन्टिनेल। त्यसले वन क्षेत्र कहाँ कति छ, घट्यो कि बढ्यो, सब देखाउँछ।
ए हो र, स्याटेलाइटबाटै?
हो। अनि प्रदूषण नाप्न त ठाउँ ठाउँमा मसिन राखेको हुन्छ नि, वायु र पानीको गुणस्तर नाप्ने, त्यहाँबाट डाटा आउँछ। पहिरो बाढीको जोखिम हेर्न चाहिँ पुराना घटनाको रेकर्ड, भूगर्भको अध्ययन चाहिन्छ। अनि जनसङ्ख्या, जग्गाको प्रयोग जस्ता सामाजिक आर्थिक डाटा पनि मिसाउनु पर्छ।
ल, सबै डाटा जम्मा भएपछि QGIS भित्र के हुन्छ त? कसरी विश्लेषण गर्ने?
दोस्रो चरणमा QGIS भित्र विभिन्न स्थानीय विश्लेषण अर्थात् स्पेसियल एनालिसिस गरिन्छ। जस्तै एउटा हुन्छ बफर विश्लेषण।
बफर?
त्यो के हो?
त्यसले चाहिँ कुनै चिजको वरिपरि निश्चित दूरीको प्रभाव क्षेत्र देखाउँछ। जस्तै अघि भनेको जस्तो सडकको 500 मिटर वरपर कति पहिरोको जोखिम छ भनेर हेर्नु पर्यो नि, हो त्यो बफर बनाएर हेर्ने हो।
ए, बुझे। खोला किनारबाट कति परसम्म बाढी लाग्न सक्छ भनेर पनि हेर्न मिल्यो।
बिल्कुल। त्यस्तै रास्टर विश्लेषणले DEM डेटाबाट कुन ठाउँ भिरालो छ, पानी कता बग्छ, पहिरोको जोखिम कहाँ बढी छ भनेर नक्सा बनाउन सघाउँछ। अनि अर्को महत्त्वपूर्ण छ ओभरले विश्लेषण।
ओभरले?
मतलब दुई वा बढी फरक नक्साका पत्रहरूलाई एउटै ठाउँमा खप्ट्याएर हेर्ने। जस्तै वनविनाश भएको नक्सा र पहिरो गएको नक्सालाई एकै ठाउँमा राखेर हेर्दा कहाँ कहाँ यी दुईटा कुरा जोडिएका छन् भनेर छर्लङ्ग देखिन्छ।
ए, त्यो सडक र पहिरोको सम्बन्ध पनि त्यसरी नै हेरेको होला है?
हो, त्यसरी नै। अनि अर्को इन्टरपोलेसन भन्ने विधि छ। त्यसले चाहिँ केही ठाउँको मात्र डाटा, जस्तै वायु प्रदूषणबाट पुरै क्षेत्रको अनुमानित नक्सा बनाउन मद्दत गर्छ।
विश्लेषण त भयो, तर त्यसलाई सबैले सजिलै बुझ्ने गरी नक्सामा उतार्नु पनि त उत्तिकै चुनौती होला नि, होइन र?
एकदमै महत्त्वपूर्ण कुरा हो त्यो। तेस्रो चरण नै त्यही हो, नक्सा प्रस्तुतिकरण र कार्टोग्राफी। विश्लेषण जति राम्रो भए पनि नक्सा स्पष्ट र बुझिने भएन भने त काम लागेन नि।
हो त नि।
QGISमा प्रिन्ट लेआउट भन्ने सुविधा छ, जसले व्यावसायिक खालको राम्रो नक्सा बनाउन सघाउँछ। नक्सामा रङ र सङ्केत, सिम्बोलोजी ठिकसँग प्रयोग गर्नुपर्छ। जस्तै प्रदूषण धेरै भएको ठाउँलाई गाढा रातो, कमलाई हल्का पहेँलो देखाउने। अनि नक्सामा शीर्षक, लेजेन्ड, कुन रङ वा सङ्केतले के देखाउँछ भन्ने, स्केल, उत्तर दिशा अनि त्यो डाटा कहाँबाट ल्याएको हो भन्ने स्रोत, यी कुराहरू अनिवार्य राख्नुपर्छ।
वाह, भनेपछि यी सबै प्रक्रियाको अन्तिम उद्देश्य चाहिँ तथ्यको आधारमा निर्णय लिन सहयोग गर्नु हो, चाहे त्यो वन जोगाउने कुरा होस्, प्रदूषण घटाउने होस् वा बाढी पहिरोबाट बच्ने योजना बनाउने।
हो, बिल्कुल त्यही हो। QGIS जस्ता प्रविधिले नेपालका यी जटिल वातावरणीय विषयहरूलाई आँखाले देखिने गरी छर्लङ्ग पार्न, समस्या कति गहिरो छ भनेर बुझ्न र त्यसको समाधान खोज्न साँच्चै ठूलो मद्दत गर्छन्। यसले नीति बनाउनेदेखि लिएर अनुसन्धान गर्ने र स्थानीय मान्छेसम्म सबैलाई एउटै तथ्यमा आधारित भएर छलफल गर्न सघाउँछ।
आज हामीले QGIS जस्तो प्रविधिले नेपालको वातावरणीय चुनौतीहरूलाई कसरी हेर्न र बुझ्न सघाउँछ भन्ने बारे निकै गहिरो कुराकानी गर्यौं। साँच्चै जानकारीमूलक भयो।
अन्तमा एउटा कुरा सोच्न छोडेर जाउँ न त। QGIS जस्ता खुला स्रोत र सित्तैमा पाइने प्रविधिहरूले स्थानीय तहमा, गाउँठाउँमा नै मानिसहरूलाई आफ्नो ठाउँको वातावरणीय योजना बनाउन, त्यसको निगरानी गर्न र निर्णय प्रक्रियामा सामेल हुन कतिको बल देला? के यसले वातावरणीय सुशासनमा नागरिकको भूमिका अझ बढाउन सक्ला? यसबारे विचार गर्दै गर्नुहोला।